माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशन मिति राष्ट्रिय परीक्षा बोर्डले तोक्यो। कति गते भित्र हुन्छ त नतिजा प्रकाशन? आज म यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। माध्यमिक शिक्षा परीक्षा एसईईको आन्तरिक मूल्याङ्कनको नतिजा यही साउन 25 गतेभित्र सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यही साउन 25 गतेभित्र 2077 को एसईई नतिजा सार्वजनिक गर्ने गरी अहिले तीव्र रूपमा काम भइरहेको परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताए। सबै जिल्लाहरूबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर इन्ट्री सकेर नम्बर रुजु गर्ने काम भइरहेको बताउँदै उनले कुनै प्राविधिक कठिनाई नआए आगामी शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको एक साताभित्र नतिजा सार्वजनिक गर्ने उनले बताए। कार्यालयका अनुसार 2077 सालको एसईई परीक्षाको लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फर्म भरेका थिए। दोस्रो लहरको कोभिड-19 संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञाका कारण गत वैशाख 27 गते एसईई परीक्षा स्थगित भएको थियो। गत जेठ 13 गतेदेखि भौतिक रूपमा एसईई परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरे पनि कोभिडकै कारण परीक्षा हुन नसकेपछि जेठ 17 गते बसेको मन्त्रिपरिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गर्ने निर्णय गरेको थियो। बोर्डले एसईई विद्यार्थीको मूल्याङ्कन नतिजा तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गर्दै सैद्धान्तिकतर्फ कुनै पनि विषयमा 80% वा सोभन्दा बढी प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीको विषयगत शिक्षकले के कारण उक्त नम्बर दिइएको हो भनेर कारण खुलाउनु पर्ने जनाएको छ। कोभिडकै कारण 2076 सालको एसईई परीक्षाको नतिजा पनि आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गरिएको थियो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन 25 गतेभित्र प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ र अहिले बोर्डमा तीव्र रूपमा काम भइरहेको र जति सक्दो छिटो नतिजा प्रकाशन गर्ने तयारी गरिरहेको परीक्षा नियन्त्रक रुद्र अधिकारीले जानकारी दिनुभएको छ। हवस् त, आजका लागि जानकारी यति नै। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।